नमस्ते, welcome back, another day, another video, guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो that आजको भिडियो अन भइसकेको छ साथीहरू। सो के हुन्छ होइन, फ्लोमा जाउँ। सो स्टिल हामी दाइकोमा छौँ। सो आज हामी दसैँको भाइबलाई चाहिँ एकदमै फुल्ली फेस्टिभल मोमेन्टमा चाहिँ छौँ। सो यो टाइमलाई चाहिँ कसरी हुन्छ फेस्टिभलेबल मोमेन्टमा चाहिँ एक्सप्लेन गर्दैछौँ। सो that दाइ, welcome back दाइ। अनि हामी एकदमै दाइको यो पोस्टले चाहिँ दाइ रिल्याक्सले।
है।
हजुर दाइ।
आज वास्तवमा चाहिँ दशैं आयो।
हजुर दाइ।
यो दशैं त आइसकेको छैन, अब भोलि पर्सिबाट सुरु हुन्छ दसैँको ठ्याक्कै कुरा होइन।
हजुर दाइ।
तर त्योभन्दा पहिला हामीले दसैँलाई स्वागत गऱ्यौँ।
एकदमै दाइ, हो नि।
यो चाहिँ दसैँको स्वागतको रूपमा चाहिँ हामीले गतिविधि मनायौँ। र हामी चार दाजुभाइ चाहिँ आज शनिबारको दिन जम्मा भएर चाहिँ खाना खाँदैछौँ।
हजुर दाइ। एकदमै दाइ।
भुटुवा, खसीको झोल, अनि के लौका र के लौका फर्सी र आलु, अनि त्यहाँबाट चाहिँ करेलामा चाहिँ त्यो के अरे तिल हालेको, तिल भन्नाले चाहिँ एकदम नेचुरल तिल है, भटमास केको त्यस्तै भएर खाँदैछौँ।
लौका। हो नि दाइ। सलाद। हजुर दाइ, करेलाको त हजुर। हजुर दाइ।
यो दसैँको आगमन हो, स्वागत गरेको हामीले चाहिँ आज।
हो नि दाइ। एकदमै दाइ।
बाँकी सागरी
सागरी, welcome छ तँलाई नै। आज सागर नै जोडियो सो दसैँको भाइब्समा होइन।
हजुर।
ह्याप्पी दशैं भनिदिनु पऱ्यो सबै आउनेहरूलाई।
ल विजया दशमी अब जुठो हात के बोलौँ, त्यो पनि ल शुभकामना दसैँको।
हो नि। ठिकै छ, शुभकामना होइन। आशिक, welcome back होइन।
Thank you.
ठिक छ नि।
हुन्छ।
के छ आजको?
आज अलिकति अर्कै तरिकाले खाएको, बाहिर बसेर घाम पनि लाग्छ होइन, हिजो चाहिँ घामले पनि दसैँको भाइब दिइरहेको छ।
आहा, हो नि। मिष्टान्न भोजन चाहिँ। हो नि, एकदमै।
त्यो भएको कारणले गर्दाखेरि यस छुट्टै आनन्दसँगले यस हावा खेलिरहेछ नेचरसँग पिकनिक खास त भनेर।
हो नि, एकदमै thank you Ashiq. ल गाइज, हामी ट्याक्क चार दाजु चाहिँ मजाले जुट्दैछौँ। सो that अब एकदमै अर्ग्यानिक भाइब्समा चाहिँ छौँ।
एक्जाम कस्तो भयो त?
बाबु,
कस्तो भयो त एक्जाम?
राम्रो भयो।
राम्रो भयो बाबु। के को थियो आज बाबु?
अझ इङ्ग्लिसको।
वा, ल बाबुले आज इङ्ग्लिसको इक्जाम चाहिँ
सोसल, भोलि सोसल।
1% गरौँ।
भात खान्छ? झोल खा,
नै।
हो।
झोल खान्छ हो, झोल बनाएर खान्छ हो।
नै।
म त मासु खानु, मासु कहाँ
अनि मासु त के
मासु त खाने, फेरि झोलमा त खाने।
मेरो यस्तो साथी रहेछ क्या, म त्यो पनि त्यही हो, झोल खान्छ। त्यो सागर अङ्कलले पनि झोल खान्छ अरे, झोल मात्र कि।
हेर्दैछु सर गएर हेर्ने के गर्ने, त्यसपछि हेर्ने,
त्यसले याद
एकछिनमा सर हेर्ने,
सुपरभिजन।
1.5 घन्टा 2 घन्टामा एकचोटि निस्किने कि सर होइन, फेरि गइहाल्ने।
स्कुलमा प्रोजेक्ट, अब इक्जाम पछि प्रोजेक्टको लागि के अरे स्कुलले स्पोन्सर गरिदिन्छु भन्दैछ।
के कुरा लिँदैछ है।
अब साइन्स के छ अरे, सामान जति किन्ने छ स्कुलले चाहिँ गरिदिन्छ है।
सबै विद्यार्थी होला, सबै विद्यार्थीलाई
होइन, सेलेक्टेड वालाहरूलाई स्कुलले त्यो गर्छ, केही एक्जिबिसन केही गर्नु लाग्यो मेरो हो। जाऊ जाऊ जाऊ, रौँ चाहिँ मिल्दो रौँ रौँ चाहिँ पकाउनु खानु जा, अहिले दिउँला उता उता। आशिष खाना
हुन्छ होला।
पुग्यो हो ल, खान खान
हजुर। हुन्छ हुन्छ।
खानु पर्यो।
हुन्छ।
छ।
होइन।
होइन दाइ, उसले हामीले
ऊ चाहिँ डेडिकेटेडली गयो, राम्रो राम्रो।
एकदम दाइ 16-17 लगभग 13-14 मजाले चार लगभग 6:30 6 बजेको अन्तरालमा 9 बजे घरबाट निस्किएको दाइ।
बिहान ल
1400 1450को रेसियोमा
धेरै राम्रो हो नि यहाँ।
अझ राति 9 बजे कतिसम्म अझ बाँकी छ भन्दा 3-4 घन्टा अझ ड्युटी दाइ। तर त उसले बिहान अर्ली होइन दाइ।
अँ एउटा अवसर दिएको हो नि अहिलेको टेक्नोलोजीले।
हजुर
ए नाइज नाइज म टेर्दै टेर्दैन। कस्तो चाहिँ यहाँ थपेर खाने
गर्नु भयो।
यहाँ छ अर्को पनि छन्, कतिवटा छ?
दुईटा।
दुइटालाई यो एउटा एउटा दे,
ए हजुर दाइ, हजुर दाइ,
एउटा दे, यो अर्कोलाई दे।
म यहाँ दाइको घर खाना आएको थिएँ दाइ, यता लाल दाइको घर।
भाँडा त्यहाँ राख्ने, भाँडा उस गर्छु बरु आज चाहिँ साथीभाइलाई चिया बनाएर पिलाउँछ हुन्छ ल।
हजुर दाइ, हजुर
भाँडा चाहिँ म ह्यान्डलिङ गरिदिन्छु सबै भाँडा।
हजुर दाइ, हुन्छ हुन्छ।
अहिले त ठिक छ, सब ठिक भयो। त्यो ठ्याक्कै हो, अँ त्यही आएको थिएँ। हो हो है, त्यतिकै हामीसँगै पढेको हो नि दाजु।
दाइ यो बिदामा हाल्ने खानु त।
के अरे कुरा गर्दाखेरि हुन्छ नि हुन्छ कि
दाइलाई चाहिँ यो अब फेरि घरको मुली भाउजू नहुनु भएको, घरको मुलीको पिक्चर चाहिँ सर्वस्व हाँसागर दाइले यहाँ सबै टप टु बटम सबै हो कि दाइ।
होइन, हुनु पऱ्यो नि। अब यो
हामी नि इन्सपायर छौँ दाइ, किनकि अनेस्टली भन्नुपर्दा
होइन, सबैको आफ्नो इन्सपिरेसन हुन्छ, गर्नुपर्छ।
हो दाइ।
यो कस्तो भन्दा चाहिँ नि जस्तो जस्तो सिन आउँछ नि होइन, त्यस्तै त्यस्तै अभिनय गर्ने हो भन्छ कि जिन्दगी।
हजुर दाइ,
त्यसलाई सेक्सपियरले लेखेको छ कि लाइफ is a drama भनेर, म्यान हेज सेभेन स्टेज भनेर एउटा चाहिँ नि ड्रामै लेखेको छ नि सेक्सपियरले।
हो दाइ, हजुर दाइ, हजुर दाइ,
सातवटा चाहिँ नि कस्तो भन्दा चाहिँ नि स्टेजमा चाहिँ मान्छेले चाहिँ नि ड्रामा गर्छन् यो संसारमा आएर, अनि यो संसारबाट बिदा भएर जान्छन् रे।
हजुर दाइ,
त्यही कारणले गर्दा जस्तो जस्तो सिन आउँछ त्यस्तै त्यस्तै हामीले पनि के गर्ने, एक्टिङ गर्दै जाने कि।
ओहो हजुर दाइ, त्यो चाहिँ
म्यान हेज के अरे वर्ल्ड हेज सेभेन, वर्ल्डलाई चाहिँ स्टेजको रूपमा मानेर सातवटा स्टेजको रूपमा पनि डिफाइन गरेको छ कि सेक्सपियरले चाहिँ।
हजुर दाइ,
खुब राम्रो छ त्यो पनि। अनि पहिलो स्टेजमा के, दोस्रो स्टेजमा के भनेर सातवटा चाहिँ उसले स्टेज पार गरेपछि ड्रामाको रूपमा गरेपछि अनि त्यहाँबाट चाहिँ नि मान्छे बिदा भएर जान्छ भन्छन्।
ए हजुर दाइ, हजुर दाइ, हजुर दाइ, संसारबाट बिदा।
अनि यो संसार चाहिँ नि कस्तो भन्दा चाहिँ मानव जातिको लागि चाहिँ एउटा स्टेज हो अरे कि हामी यहाँ पर्फर्मेन्स गर्नको लागि मात्र आएको भनेर चाहिँ मिठो लेखेको छ सेक्सपियरले चाहिँ त्यो।
हजुर दाइ, हजुर
राम्रो छ।
यस दाइ,
त्यस्तै हो कि अब एउटा कुन स्टेज हो कुन्नी होइन, म पनि ड्रामा गर्दैछु, सिन यो आयो होइन, मैले एक्टिङ गर्दैछु।
अँ दाइ, यो त बिल्कुलै दाइ एकदमै हुन्छ नि त बियोन्ड। यो त खासै अनेस्टली भनेको दाइ,
हजुर।
खासै चाहिँ देखेको चाहिँ छैन।
होइन यस्तो हुन्छ कि
त्यो भन्न खोजेको होइन कि दाइ, तर यस्तो हुन्छ नि दाइ, मान्छेले केही न केहीको आड धरास होइन दाइ, केहीहरू लिएर हुन्छ।
हजुर
मैले त्यसरी गएँ क्या दाइ।
केही छैन।
सो दाइ अर्ली 5मा होइन वेकअप, अनि त्यो सबै कुराहरू, अनि बिट्विन कति 8 ओ क्लकमा होइन दाइ, बाबु नानीलाई स्कुलिङ, अनि कारले आफ्टर ब्याग होइन दाइ, खाजा त्यो त्यहाँ फेरि बिचमा अल्टरनेटिभ्सहरू कति धेरै हुन्छ क्या दाइ, त्यो चाहिँ देखेको छु।
स्कुल जान्छ। आफ्नो टास्क पनि ए
तर अहिले अब कति 2 मन्थ्स रनिङ हुनुहुन्छ दाइ?
2 months, 2 months, 2 months continuous.
हो नि दाइ, त्यही भएर अब यो
अनि यतिसम्म कन्सियस हुनुपर्छ। बेला बेला अस्ति ज्वरो आउला जस्तो भएको थियो, अनि मलाई कस्तो खालको चाहिँ नि आजभोलि फिल हुन्छ नि, म बिरामी हुन पाइँदैन यार भन्ने हुन्छ कि।
यस दाइ, यस दाइ, हो
अनि मैले यस्तो प्रिभेन्ट गरेँ कि त्यसलाई त्यहीँ रिड्युस गर्दै गएँ।
हजुर दाइ,
त्यो बिरामी हुन पाइएन क्या अहिले। अब भइहाल्यो नि त अर्को कुरा हो, तर पाइँदैन।
यस दाइ,
दिमागमा त्यस्तो पनि सोच्ने दिन आउँदो रहेछ, त्यसरी नै सोचिँदो रहेछ, यो चाहिँ फनी के भयो सोचिरहेको फनी। अनि अरू कुरा के भन्दा पनि सकिन्छ, सबैले गर्नु सक्छ, यो ठुलो कुरा रहेन।
यस दाइ, हो दाइ, हजुर
किन भन्दा चाहिँ एज ए ह्युमन चाहिँ कस्तो हुन्छ भने हरेक अवस्थामा बसेको ह्युमन चाहिँ नि लाई हेऱ्यो भने मेरै प्रतिनिधित्व गरेको हो नि त, होइन र? एउटा अवस्थामा एकदमै नालामा बसेछ, के गरेछ होइन, एउटा अवस्था ऊ पनि त मेरै प्रतिनिधित्व हो नि त, म त्यहाँसम्म पनि सर्भाइभ गर्न सक्छु कि होइन।
यस दाइ।
अनि कतिजना लोड लोड बोकेर हिँड्छ, यहाँ गर्छ, हामीलाई यसैहरू त सक्दैन क्या भन्ने जस्तो लाग्दैन। त्यसले मेरै प्रतिनिधित्व गरेको त, मैले गरेँ भने त मैले पनि सक्छु नि।
हजुर।
त्यति हो कुरा, फरक त्यति, किनभने एज अ ह्युमन चाहिँ हेरेको हो, त्यसलाई मजा आइरहेको छ, मजै लिने हो भनौँ।
यस दाइ। यस दाइ। हो दाइ, हेरेर हामीले पनि मजा लिइरहेछौँ दाइ होइन।
तर त्यो सँगसँगै कस्तो भन्दा चाहिँ नि यो अवस्था यस्तो भए पनि मजा र ग्रेटफुल के हुन्छ नि, जस्तो साथीभाइ छ नि त, अशोक छ, ऊ छ, एभ्री वान छ, यो हो कि खास यो चिज हो कि यो चिज छ त, यो चिज छैन भने त गयो कि फेरि।
हजुर दाइ। यस दाइ। सबभन्दा छ दाइ एकदम। त्यो चाहिँ भयो दाइ।
जस्तै अवस्थामा बसोस् न मान्छे, जस्तै सफिस्टिकेटेड अवस्थामा बस्यो भने नि होइन, तर यस्तो खालको चाहिँ यो भाव भावना र सराउन्डिङ छैन भने मान्छे गयो, एक्लो भयो, सिद्धियो कि।
हजुर दाइ। हो दाइ।
त्यसमा चाहिँ मेटेरियलिस्टिकली के के होला होइन, तर एक्लोपनले यस्तो खान्छ। तर यो सब हुँदा पनि एक्लोपन छ भने मजा आउँछ कि, साथीहरू बसिन्छ होइन, चिया खाइन्छ, कहिले फेलोसिपिङ होइन, कहिले भात खाइन्छ, डिफ्रेन्ट के त्यो एक्लो दुखी भन्ने कुरै आउँदैन, आउँदैन।
यस दाइ। हजुर दाइ। हजुर दाइ।
त्यति भए पनि इन्जोय भइहाल्यो।
यस दाइ।
अब हामी चाहिँ उस पनि गर्छौँ, असल भइ खास कुराकानी के हुँदै थियो भने अब पठाउ पनि चलाउँछ होला, 200-400 रुपियाँ हो भने 5 बजेपछि आएपछि भइहाल्छ सर्भाइभल।
हजुर।
200-400मा थाहा छ के आउँछ,
अँ
हजुर।
आफूलाई मन लागेको दामी खालको सब्जी खानु पाउँछु भयो भने त त्यहाँदेखि त अब चाहिँ चलाइन्छ भर्दै पऱ्यो त्यहाँ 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 चल्ला म को के भन्ने होइन कि होइन, यो मेसेज हो।
भयो दाइ। भनेर हो नि त।
हामी जे पनि गर्न सक्छौँ सर्भाइभलको लागि, आफ्नो उसको लागि इन्जोय हुन्छ होला जस्तो लाग्छ। अनि त्यसमा पनि गफगाफ हुन्छ होला धेरै पेसेन्जरसँग पनि होइन।
हो नि।
अब चलाइन्छ कि धेरै त होइन, 2-4 चाहिँ हानौँ न 5 बजी।
अस्ति मैले त्यो एउटा मान्छेसँग कुरा गर्थेँ कि दाइ, हजुरले याद गर्नुहुन्छ कि त्यो सिलिन्डर के शक्तिमानको जस्तो ड्रेस लगाएर सिलिन्डर धकाल्दै हिँड्ने मान्छे हो नि त।
हजुर। अँ अँ ए अँ हो नि। अँ
त्यो नवप्रभात स्कुल अगाडि म ठ्याक्क अफिसबाट निस्केको थिएँ दाइ, अनि रोकेर कुरा गर्थेँ कि तपाईँ कहाँ हो यस्तो भने, होइन मेरो कामै हो यो, दिनमा 2-3 घन्टा गर्छु अरे दाइ।
अँ हो हो हो। ए ए हो।
अनि मलाई छुट्टै आनन्द आउँथ्यो त्यो।
स्पिरिचुअल म्यान त्यो हो, त्यो
हजुर, स्पिरिचुअल म्यान दाइ।
अझै अर्कै खालको त्यो बोलीहरू पनि दाइ, त्यो पढे लेखेको मान्छेको हुन्छ नि दाइ, पढ्नु भएकै रहेछ, एकदम फरक खालको मान्छे भेट्टाएँ कि मैले।
अँ
हो
ठिक भन्नु।
कतिले मलाई चाहिँ त्यो आधो त्यो स्कुटरहरू हुन्छ नि त्यस्तो चलाएर मलाई यसैमा रमाइलो लाग्छ।
अँ
त्योसँग चाहिँ उसको के जोडिएको छ अरे क्या दाइ, एउटा घटना छ अरे क्या दाइ,
अँ अँ
ए
त्यो जब जब चल्दाखेरि उसलाई आनन्द आउँछ अरे क्या दाइ।
ओके
यस।
अस्ति मैले ठ्याक्कै त्यो नवप्रभात स्कुल अगाडि भेटेर कुरा गर्थेँ कि एकछिन,
ए हो पनि फेरि है गरिहाल्नु कि
अनि अचम्म लाग्यो कि
अँ ट्याक्क के दाइ, मान्छेले त साइको ठिस रहेछ क्या भन्छन् क्या दाइ,
हो त्यो
सधैँ।
पुरा चिप्लो ढुङ्गा महेन्द्र पनि धकालेर हिँड्नुहुन्छ होइन मान्छेको त्यो होइन दाइ। सागरले भेटेरहेछ अझ होइन, प्रत्यक्ष अझ डिल गरेर
अनि कपडा तपाईँले जहिले नि यस्तो धार्मिक खालको लाउनु चाहिँ होइन, मलाई अरू यो जिन्सको होइन सर्ट हो यस्तो भन्दा पनि यही लुगामा मलाई आनन्द आउँछ अरे।
हो।
4 जोर है कति जोर छ अरे क्या त कपडा, फेरि फेरि लाउनुहुन्छ अरे कि। अनि एउटा चाहिँ त्यहाँ टिका पनि थियो कि गोलो, अनि त्यो बोल्ने तरिका पनि कस्तो नम्र तरिकाले आनन्द कि।
अँ हो नि, दामी छ। हो
तर त्यो मान्छे त युनिक हो यार, मलाई पनि एकदम नोटिस गरेको होइन, त्यो मान्छेको हेराइ हो कि साइको के टाइपले चाहिँ हेर्नु चाहिँ होइन, तर कस्तो भन्दा चाहिँ यथार्थमा चाहिँ उसले कसलाई के गरेछ र कसलाई असर गरेछ, कसरी साइको भयो कि आफ्नै धुनमा छ त।
हो दाइ, केही पनि गरेको छैन, त्यही भने
साइको शङ्का भनेको त्यो अर्कालाई इन्टरफेयर गर्ने, अरूलाई ऱ्याग हान्ने, त्यस्तोलाई पो भन्छ त साइको कि त्यो।
हो दाइ, एकदम
अनि अर्काको बारेमा सोचेर डिस्टर्ब हुनेलाई पो साइको भन्छ। त्यो मान्छेको यसैको बारेमा सोच्दा कसैलाई बोदर गर्दैन, कसरी साइको?
हो दाइ। हो
तर साइको त त्यसलाई भन्छ अर्काको बारेमा सोचेर जब डिस्टर्ब हुन्छ नि, त्यो चाहिँ साइकोपना हो। एक्ज्याक्टली साइकोलोजिकल साइन्स अनुसार त्यो भन्दो रहेछ।
हजुर।
त्यही कारणले याद गर्नु होला, यदि तपाईँहरू पनि हेर्दा त्यस्तो छ भने you're साइकोपना चाहिँ छ है भनेर।
यस दाइ।
चियापत्ती दाइ कहाँबाट चियापत्ती दाइ।
के रे भाइ? ए चियापत्ती भाइलाई चियापत्तीको त
त्यही चाहिँ एउटा सानो पहेँलोवाला चाहिँ के त्यो बिर्कोवाला चाहिँ के अरे उस छ, हो त्यसमा छ।
ल चियापत्ती हेर भाइ
ल सागर यसरी हेल्प गरिदिए यार।
सागर। यस, हामी एकदमै जोयफुलमा छौँ गाइस। सो है तपाईँहरूलाई पनि इन्टरटेन भइरहेको छ। सो एभ्री हुन्छ नि कुराहरूमा चाहिँ पक्कै पनि हामीले त्यो थ्रिल लिँदै चाहिँ हामी अगाडि फ्लो भइरहेका चाहिँ छौँ। सो दाइ व्यस्त हुनुहुन्छ। सी you guys later, के कस्तो हुन्छ फेरि क्याच you guys. ल म भर्खरै घर काम थियो, सो भर्खर आइपुग्यो। वाइफले के के खानेकुरै छैन भन्छ, के बनाउनु लाग्यो र? क्या कति धेरै हालेको यो?
भुजा भुजा भुट्न लाग्यो।
ए सेरपाटे लाग्ला है, त्यसो नहाल
त्यतिकै काँचो खाने बेलामा के उस नलाग्ने रे, होसको मान्छे हो है।
होइन। बेटा नि पढ्दैछ होइन। हेलो बेटा,
हजुर।
ए केबाट पढेको नि त्यो?
गुगल।
गुगलबाट हो। के को यो चाहिँ बेटा?
केमिस्ट्री।
केमिस्ट्रीको हो। नोट बनाएको कि के हो?
होइन, डेफिनेसनहरू हो क्या।
ए त्यहाँबाट उस गरेर राखेको। ल छोरा पनि पढ्दैछ, भोलिबाट भोलि फेरि एक्जाम छ। म्याडमले चाहिँ फेरि यहाँ खाजा बनाउँदै हुनुहुन्छ, छोरी पढेछ। सो
नुहाएर आउनु।
ल साथीहरू, अब म नि एकैछिन दाइकोमा अझ काम चाहिँ थियो, सो तर पनि आशिक भाइलाई एकैछिन छोडेर म आइ चाहिँ पुगेँ। सो त्यस्तै छ अब यो माहौल चाहिँ, दसैँको माहौल छ। सो अलिकति दाइकोमा गएर त्यो एकदमै हुन्छ नि त्यो एटमोस्फियरमा चाहिँ होइन, ह्याभिङ इन्जोय अनि लिनको लागि चाहिँ एकदमै छुट्टै मजा चाहिँ भइरहेको चाहिँ छ होइन। सो that अलिकति गन्थन मन्थन अलिकति हाम्रो चाहिँ भलाकुसारी रहिरह्यो यो भिडियोमा। सो यो भिडियो चाहिँ म यहीँ एन्ड पनि गर्न चाहन्छु साथीहरू। सो जतिले भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ उहाँहरूलाई भिडियोबाट धन्यवाद दिन चाहन्छु। जस अब यो फेस्टिभलको मोमेन्टमा होइन, अब के कस्तो भइरहेको छ, के कस्तो ठाउँमा गएर होइन म चाहिँ सहभागी भइरहेको छु भन्ने कुरा पक्कै पनि यो भिडियोमा म जोड्ने प्रयास चाहिँ गर्छु। सो बाहिर रहनुभएका साथीहरू अथवा चाहिँ होइन विभिन्न ठाउँबाट हेर्नुभएका साथीहरूलाई पनि विशेष गरी चाहिँ अझ पोखरामा होइन के कस्तो फेस्टिभलको माहौल चाहिँ हुँदो रहेछ भन्ने कुराको अलिकति यो भिडियोबाट चाहिँ होइन म जानकारी दिने प्रयास चाहिँ गर्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।